चिर्ती। हेलो साथीहरू, आज चाहिँ हामी यता डाँडा गाउँतिर आएको थिएँ रसुवाको। यहाँ डाँडा गाउँमा चाहिँ यो आज जात्रा छ बुद्ध जयन्तीको दिन, त्यही जात्रा हेर्नको लागि आएको थिएँ। यो अहिले चाहिँ म डाँडा गाउँ भन्ने ठाउँमा छु, जुन हुन लागेको जात्रा चाहिँ ठुलो गाउँमा हो। यस्तो चाहिँ डाँडा, यो चाहिँ रसुवाको डाँडा गाउँ हो, यो अगाडि जुन देखिरहनु भएको छ। अनि यता पछाडि देख्न सक्नुहुन्छ दामी वेदर छ। यता यो के को भवन हो, यो चाहिँ ठुलो गाउँ।
त्यो पारिपट्टि डाँडाबाट हिँड्नलाई
ठुलो गाउँ अनि भाङ्गे गाउँ पनि भन्छ भने होइन यसलाई, ठुलो गाउँ कि भाङ्गे गाउँ?
जुन त्यो तिमीहरूले भाङ्गेको झरा भन्यो नि, यो खोज्दाखेरि यहाँबाट यता खोज्दा देखायो नि तिमीहरूले यहाँनिर खोज्दा हो, त्यहाँबाट झरेको खोज्दा चाहिँ भाङ्गे झरा हुन्छ।
गाउँलाई पनि भाङ्गे भन्छ,
भाङ्ग्यो भने यो सबै भाङ्ग्यो।
ठुलो डाँडा गाउँ पनि भने होइन?
डाँडा पनि डाँडाको तलसम्म यहाँ चाहिँ भाङ्ग्यो भने यता चाहिँ हाम्रो यता चाहिँ।
ए अहिले चाहिँ हामी भाङ्गेमा तल डाँडा गाउँ, जात्रा चाहिँ ठुलो गाउँ। यो चाहिँ भाङ्गे गाउँ, ए भाङ्गे होइन डाँडा गाउँ। लागि यो जात्रातिर। दामी दामी घाम लाग्यो बल्ल।
यहाँ लुगा लानु पऱ्यो नि म।
ए यतै हो।
घरै आइदिएर।
यो जुन देखिरहनु भएको चाहिँ गण्डकी खोला हो, त्रिशुली खोला पनि भनिन्छ। गण्डकी र त्रिशुली एउटै हो। पर सिन दामी दामी सिन देखिरहेछ। गाउँको भ्यू दामी छ। यतातिर गाउँ चाहिँ अलि विकसित नै रहेछ। यतातिर प्रायः जस्तो माटोको घरहरू रहेनछ, प्रायः सबै बल्ल सिमेन्टको नै घर रहेछ। रसुवा जिल्ला चाहिँ पुरै डाँडा काँडा भन्दा केही छैन, हेर्न सक्नुहुन्छ सब यति ठुल्ठुलो डाँडा छ। यता भेनाहरू चाहिँ उता रेडी हुँदैछ जात्रा जानको लागि। यहाँ तलपट्टि सानो गुफा जस्तो के हो यो, मरण पार्टी हो कि यो मान्छे पोल्ने ठाउँ जस्तो देख्छु, सायद मान्छे पोल्ने ठाउँ नै होला यो। सेतै कस्तो दामी देखेको कुकुरलाई त, आमा। सिस्नुको बोट पुरै झरिलो, ढेँडोसँग खान दामी हुन्छ। ऊ त्यहाँ चाहिँ पारी चाहिँ दामी गुफा रहेछ, पुरै घर जस्तै रहेछ गुफा पनि, ठ्याक्क नेचुरल। कुनै जमानामा मान्छे पनि बस्थ्यो होला यहाँ, अहिले चाहिँ पराल राखेको रहेछ, पराल हो कि के हो त्यो। यो चाहिँ पिपलको फल, कोही कोहीले खान्छ होला, यस्तो खान्छ रे भन्छ, मिठो हुन्छ रे। रसुवा ठुलो गाउँमा चाहिँ मेन आज घाटो नाच हेर्नु भनेर चाहिँ आएकोमा म अनि मेरो भेना अनि गाउँको टन्नै साथीहरू छ। अहिले चाहिँ म यता आएर बसिरहेको छु, उता भेनाहरू आउँदैछ त्यताबाट। घाटो नाच अहिलेसम्म लाइभ हेरेको छैन, सो एकचोटि घाटो नाच हेरिदिउँ भनेर चाहिँ आएको थिएँ। सो अहिले हेरौँ घाटो नाच कस्तो हुन्छ, हजुरहरूलाई पनि देखाउने नै छु। यहाँ माथि दामी डाँडा रहेछ, पुरै डाँडाको टुप्पोमा पनि बत्तीको पोल छ। यहाँ चाहिँ हामी चाहिँ अहिले यहाँ आइपुग्यो, यहाँ रेस्ट हुँदैछ। ऊ हिँड्ने बाटो चाहिँ यता छ, दामी छ हिँड्ने बाटो पनि, डाँडै डाँडा। जात्रा जाने क्रममा चाहिँ अहिले पानी प्यास लगाएर हामी यहाँ पानी खानको लागि पानी खोज्दैछौँ। पानीको मुहान एकदम गर्मी छ, सबजना पुरै पानी प्यास लागिसक्यो। अब पुरै यो मूलको पानी खाने हो यहाँ। ओहो, यहाँ त घट्टा पनि रहेछ, खतरा घट्टा।
मोबिल चेन्ज गर्ने हो र काका? चेन्ज म छैन नि, भर्खरै गरेको। रोड त थिएन, बाटै थिएन, अनि त्यतिखेर त
जात्रामा आइपुग्यो। ओ भाइहरू,
दाजु अलिक सपोर्ट गरिदिनु न यहाँ बाहिर।
ए घाम चर्को। यो देख्दै साथी हुन्छ यतिखेर।
रोएर नि त्यहाँ, रोएर नि त्यहाँ पछि रोएर नि त्यहाँ।
हजुर छिटोमा हाले होइन, कति पर्दो रहेछ हेर। छिटो अब टेपर हो।
चिट डबल, चिट तिबल, ए डबल रहेछ।
500 तिरपल हाल्यो हो त्यहाँ।
100 रुपियाँ हाल्यो उहाँ। पऱ्यो पऱ्यो 100को 200।
ल। ओए बियर हान, बियरमा हान।
आजको चाहिँ सकिन लागिसक्यो, मान्छेहरू एकदम थोरै छ। आजको इन्डिङ यहीँ हुन्छ होला, अब फेरि भोलि हेर्नेछौँ हामी। आज दोस्रो दिन, जात्राको दोस्रो दिन। ए दाइ झ्याप, यता भेना झ्याप। यो गाउँ के अरे?
पहिरे गाउँ, पहिरे गाउँ भने
कोइरी, कोइरी गाउँ।
ओए मलाई अरू लडेर तान्दिनु कसैले,
त्यो यस्तो भिडियो
मलाई अरू गरेर यसो तान्दिनु हुन्थ्यो भाइ, उनी सधैँ भाइ।
त्यो रन्डालाई फोन त्यो रन्डालाई। ल हामी जाने हो, हामी
ल जाने।
कालो फुल हो यो।
वा भिडियो यस हिरो
यता त देखाउन हो, म त हरिदिरहेको छु त।
यस्तो दामी बाटो छ। यो चाहिँ ठुलो गाउँ जाने बाटो। आज लास्ट दिन घाटो जात्राको। अगाडि जाँदै हुनुहुन्छ, कोही बाइकमा जाँदैछ। यो चाहिँ हामी यस्तो दामी ब्याकग्राउन्डमा हिँड्दैछौँ। पछाडि दुईजना दाईहरू जाँदै हुनुहुन्छ, पछाडि झ्याप सोल्टी हुनुहुन्छ। यस्तो दामी ठाउँ छ, दामी दामी।
उनीहरूसँग नै यस्तो
ब्रिज क्रस, ब्रिज क्रस। मान्छे मार्ने मान्छे आउँदैछ पछाडि।
आएपछि अलि बेलै
पछाडि तलहरू पनि हानिरह्यो भेनाले।
पुरानो हाने फेरि
सोल्टी झ्याप झ्यापहरू हिँडिरहनु भयो। यता यस्तो भिड छ,
के हुने रे अन्त
ठुलो गाउँ आइपुग्यो। यहाँबाट माथि यो डाँडाभन्दा अलि माथि पुरै ठुलो गाउँ हो। यता देख्न सक्नुहुन्छ, यहाँ सोल्टी झ्याप, कराप झ्याप। म लौरो टेकेर हिँडिरहेको छु। पुरै बाटो पनि ट्रेकिङ रुट जस्तै छ, भर्याङै भर्याङ पुरै ढलान गरेको। दामी छ दामी।
ओइ ओइ ओइ